म त्यो कस्तो रिस उठ्छ अहिले म दिदी तपाईँले ढुकढुक मेरो मन नै कस्तो भइसकेको छ।
अब्बुई।
कति त रिस उठेको थियो छैन भने।
हेरौँ है।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुनुहुन्न।
फेरि ट्राई गरौँ।
केही समयपछि पुनः।
हेलो, के गर्दैछस्?
बस्छ, अब के गर्नु त्यसरी?
अँ, बसिरहेको छु, सन्चै छस्?
अँ, सन्चै छु दिदी।
ए, अनि साइलीहरू के गर्दैछ? साइली भाइहरू?
यो के काम छ, अहिले शनिबार छुट्टी, म सम्झिन खानु।
ए, अनि के पो एउटा कुरा सुनिरहेको थिएँ, त्यही भएर नि कल गरेको नि।
के भन्नुभएको?
एउटा कुरा सुनिरहेको थिएँ के।
के कुरा भन्नु न।
तिमीहरूको पर्सनल कुरा।
के भन्नु न।
त्यही भएर कल गरेको नि।
के भन्नु न?
तेरो पर्सनल कुरा हो, कस्तो के भन्नु अब।
के पर्सनल भन्नु न।
रिसाउँछस् होला त अनि है?
रिसाउँदिनँ हौ, किन रिसाउनु म, भन्नु न के।
मलाई चाहिँ रिस उठिरहेछ है यो कुरा सुनेर चाहिँ।
के कुरा भन्नु न।
बहिनीहरू पनि यस्तो यस्तो भइसकेछ, मलाई त अचम्मै लाग्यो है कुरा सुन्दा पनि।
के?
मलाई त उताबाट अरू केही कस्तो कुरा आइरहेछ माइलो, के के भन्ने हो, के गर्ने हो, मलाई त कस्तो टेन्सन पनि लागिरहेछ, रिस रिस पनि उठिरहेछ।
कसले के भन्नु त नि?
कस्तो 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 भन्छ नि हौ, बहिनीहरूको मुखबाट चाहिँ सुन्न पाउँदैन, अब अरू अरूको मुखबाट सुनिन्छ, के हो के हो नि। अब बहिनीहरू राम्रै बसिरहेछन् जस्तो लाग्छ आफूलाई त।
के के भन्नु न।
नराम्रो नराम्रो भन्छ नि मान्छेहरूले। त्यहाँ मैले एउटा टिकटकमा साथी चिनेको थियो क्या।
के के?
टिकटकमा एउटा साथी चिनेको थियो, त्यो साथीले चाहिँ मलाई झर्नालाई चिन्नुहुन्छ भन्दै भन्यो। अनि अँ चिन्छु त, मेरो बहिनी हो। अब त्यो टिकटकको कमेन्टहरू हेरेर आयो नि त मसँग बोल्नलाई, अनि म बोलायो, बोल्यौँ होइन। अनि उसले त मलाई के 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 भन्छ, यस्तो उस्तो भनेर भन्छ। अनि म त उनीहरूको दिदी, आफ्नै दिदी हो मैले भनेँ होइन। अनि उनीहरूले चाहिँ के भन्छ, उसले चाहिँ के भन्छ भने नि, अनि यस्तो यस्तो हो, ऊ त यस्तो हो भनेर भन्यो क्या। अनि म त अचम्मै परेको क्या, कस्तो रिस पनि उठ्यो त्यो मान्छेसँग पनि।
को मान्छे?
खोइ को हो को हो नि त नि। अनि तेरो त्यस्तो कोहीसँग केही छ?
के भनिरहेको छैन, के छ त्यसको नाम भन्नु त दिदी?
त्यसको नाम चाहिँ उयो क्या, त्यसको नाम चाहिँ खोइ सुदित समथिङ के के छ हौ, त्यस्तै नाम समथिङ के छ।
सुदीप?
त्यस्तै त्यस्तै के नाम छ हौ, सबाट उठेकै छ। म त अचम्म परेको थिएँ। भन त कोहीसँग त्यस्तो केही छ भने।
केही भएको छैन हौ दिदी।
अनि मलाई त त्यस्तो के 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 भनिरहेको थियो, उसको बोयफ्रेन्ड छ अनि यस्तो यस्तो भनेर सबै भन्दै थियो। अनि म त रिस उठेर त्योसँग पनि रिस उठेर हिजो अब बेलुका कुरा भएको, अनि कुरा गर्न पनि पाएन। आज बिहान म पसलतिर जानुपर्ने थियो नि त, अनि पसलतिर गएँ, अनि खासै त्यस्तो कुरा गर्न पनि पाएन कि। अनि त्यही भएर नि तँलाई उयो फोनमै कुरा गर्छु भनेर नि मेसेन्जरमा पनि अब।
मेसेन्जरमा केमा बोल्नु भएको? टिकटकमा के उमा?
टिकटकमा यति लामो म्यासेज गरिरहेको थियो कि।
मलाई फरवर्ड गरेर पठाइदिनु त यहाँ।
को को रहेछ त नि? अनि त्यो सुदित भन्ने चिन्छस् त नि तैँले?
खोइ आहा, म सुदीप भन्नेसँग मान्छे कोहीसँग पनि। अनि त्यहाँ फरवर्ड गरेर पठाइदिनु त, म हेर्दैछु।
अनि यस्तो पनि भन्दै थियो, तेरो बोयफ्रेन्डको ऊ के पनि भन्दै थियो। अनि म त हाम्रो बहिनी त त्यस्तो छैनन् है, त्यस्तो बोल्दैनन् पनि कोहीसँग पनि भन्दै भने होइन। अनि उसले चाहिँ भन्दै थियो बोयफ्रेन्ड छ रहेछ, मसँग प्रुफ छ भनेर के के भन्दै थियो क्या, के के यस्तो छ उस्तो छ भनेर मलाई भन्दै थियो।
के छ उसको नाम? यहाँ मलाई पठाइदिनु त, यहाँ त्यो मेसेज तपाईँले गरेको थिएँ, मेरोमा फरवर्ड गरेर पठाइदिनु त।
ल ल, म भरे पठाइदिउँला कि। अनि त्यस्तो कोहीसँग त्यस्तो छ भने अनि त्यस्तो उयो भन्न त नि। अनि को को छ, कसो छ, के हो तिमीहरूको उयो? अनि मलाई त कस्तो अब।
छैन हौ त्यस्तो। अनि के टेम्पो रहेछ, अर्को नाम खो के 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 भन्दैछ त्यसले। के छ उसको नाम? सुदीप कि के छ?
लिम्बू कि समथिङ के छ हौ, सुदित लिम्बू के छ क्या त्यसको नाम।
मलाई यहाँ पठाइदिनु न दिदी, म हेर्दैछु त्यो मान्छेलाई। म अँ त्यति त्यो मान्छे त्योहरूसँग बोलेको नि छैन। अब त्यतिकै तपाईँले भनेको होला क्या। अनि मलाई त थाहै छैन, बोलेकै छुइनँ। यहाँ साइलीलाई सोद्धा हुन्छ, थाहा हुन्छ, कोसँग बोल्दैछु के हो भन्ने सबै यसलाई नि थाहा हुन्छ।
अनि धरान चाहिँ धरानतिरबाटै हो अरे भन्दै थियो, धरानतिरबाटै हो म चाहिँ भनेर भन्दै थियो। अनि कसरी चिन्नुभयो त, के चिन्नुभयो त भन्दाखेरि चाहिँ त्यही भन्दै थियो क्या, कस्तो उयो भन्दै थियो, छाडा छाडा पनि बोल्दै थियो। अनि म त कस्तो लाग्यो कि त्यसलाई त।
यहाँ पठाइदिनु त, म त साँच्ची होला कि कस्तो मेरो मन नै कस्तो हुन थाल्यो क्या।
अनि त्यस्तो भन्दै थियो। अनि तपाईँलाई म प्रुफ पनि देखाइदिन्छु रे, मेसेन्जरमा कनेक्ट गर्नु न मलाई भनेर भन्दै थियो। अनि मैले चाहिँ होइन, म मेरो बहिनीकै कुरा सुन्छु फर्स्टमा त व्यक्ति मेरो नजिकको त मेरो बहिनी हो नि त, तपाईँभन्दा अगाडि त मैले भनेको थिएँ होइन उसलाई। अनि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि, होइन म तपाईँलाई विश्वास लाग्दैन भने प्रुफहरू पनि पठाइदिन्छु, के हो कसो हो भन्ने कुरा सबै म तपाईँलाई खुलाइदिन्छु नि भनेर भन्दै थियो कि मलाई चाहिँ।
कस्तो खालको, म त बोलेकै छैन हौ दिदी। मलाई यहाँ मेसेन्जरमा तपाईँको यहाँ खोलेर यहाँ पठाइदिनु न मलाई अहिले।
ल ल, म एकछिनपछि स्क्रिनसट गरेर पठाइदिन्छु ल।
ल ल ल, अहिले नै पठाइदिनु त, खोइ म हेर्दैछु दिदी।
ल ल, म एकछिन उयो यहाँनिर नेट पनि आएको छैन, नेट पनि एकदम विक भएको छ क्या, त्यही भएर नेट गएछ फेरि, छैन त अहिले त।
अहिले छैन?
अँ, अहिले छैन रहेछ, एकछिनपछि पठाइदिन्छु नि ल।
ल ल ल, पठाइदिनु। के गर्नुहुँदैछ अहिले?
बसिरहेको छु नि। अनि त्यो मान्छेसँग त उयो चिन्दैनस् त्यो मान्छेलाई?
अँ, चिन्दिनँ हौ। सुदीप के सुदीप छ कि सुभाष के छ?
लिम्बू हौ, लिम्बू। कतातिरको लिम्बू अरे हौ।
फेरि लिम्बू सिम्बूमा त बोले कहाँ मान्छे मान्छे कस्तो खालको क्या मेरो ठाउँमा त्यतिकै म अब उ गरेको होला क्या, मैले अब थाहै छैन।
अँ, त्यही भन्दै थियो। अनि कस्तो कस्तो भन्दै थियो, के के भन्दै थियो। अनि म त अनि त्यही भएर मामा माइजूलाई पनि भनिनँ, म अब एक्लै यो कुरा गर्छु भनेर भनेको नि, बोलिरहेको नि अहिले चाहिँ।
त्यो कहिले चाहिँ बोल्नु भएको तपाईँहरू?
हिजो बेलुका क्या, हिजो बेलुका टिकटकमा बोलेको भन्दा
के भनेर एकैचोटि बोलायो त्यतिकै चाहिँ के भनेर बोलायो?
बोलेको भन्दा नि म्यासेज गरेको रहेछ। अनि तैँले कमेन्ट गरेको थिइस् नि त दिदी भनेर, तपाईँ झर्नाको दिदी पर्नुहुन्छ समथिङ के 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 भन्दै थियो क्या। लामै म्यासेज गर्यो। अनि लामै म्यासेज गर्यो। अनि त्यसपछि चाहिँ अनि उयो भनिरहेको थियो क्या, यस्तो यस्तो हो, यस्तो के समथिङ भनिरहेको थियो। सुदीप चाहिँ के भन्ने, तेरो बोयफ्रेन्डको साथी अरे, अनि के के भन्दै थियो क्या, तेरो बोयफ्रेन्डको साथी, अनि म यस्तो यस्तो हो यस्तो भनेर भन्थ्यो क्या सबै।
सुदीप के भन्दै थियो तपाईँको बहिनीको यस्तो यस्तो भन्दै थियो?
सबै त्यही भन्दै थियो क्या। अनि यस्तो यस्तो गर्छन्, त्यस्तो गर्छन्, यहाँ त्यहाँ भन्दै थियो। अनि मलाई त रिस पनि उठ्यो। अनि आफ्नो बहिनीहरू हो जे भए पनि, अब मेरो त मेरो आफ्नै फुपूको छोरी होस् तँ त, अनि मलाई रिस उठ्दैन त भन् त? अनि जे भए पनि तँलाई।
अन्त तपाईँले अब त्यस्तो त्यस्तो भन्छ, तपाईँलाई पनि रिस उठ्छ होइन? अब कहिले र मैले नचिनेको अनि अब त्यस्तो त्यस्तो म्यासेज आएपछि अब तपाईँले पनि रिस उठिहाल्छ त। अनि त्यस्तो एकैचोटि म्यासेज आएपछि त्यही त मलाई यहाँ पठाइदिनु, अनि को रहेछ त्यहाँ म हेर्छु, अनि त्यस पछाडि त्यो को रहेछ अनि जानिरहेछु मैले।
ल ल, म एकछिन लाइन आएपछि पठाइदिन्छु तँलाई। अनि त्यस्तो भन्दै थियो। अनि तिमीहरूको केही छ भने तिमीहरू
त्यही त म को रहेछ अनि म के चाहिँ इगो लागि हिसाब रहेछ, कस्तो खालको मान्छे रहेछ क्या।
अँ, त्यस्तै त्यस्तै कुरा गर्दै थियो कि यति लामो लामो मेसेज गरिरहेको थियो। अझै अलिकति अघि टिकटक हेर्न पाएको छुइनँ नि त म, आज टिकटकमा गएकै छुइनँ। अनि पुरा उयो। अँ।
तपाईँकोमा नि कमेन्ट गरिरहेको छ त्यसले?
कमेन्ट त गरेको छैन, मेरोमा फ्रेन्ड चाहिँ रहेछ क्या। फ्रेन्ड चाहिँ रहेछ। अनि त्यो फ्रेन्डबाट अनि तपाईँ झर्नाको के पढ्नुहुन्छ, कसो पढ्नुहुन्छ भन्दै आएको के। अनि त्यसले यस्तो उस्तो यति लामो म्यासेज गरिरहेको थियो। अनि म त कस्तो एकपटक त त्योसँग पनि रिस उठ्यो, तँसँग पनि रिस उठ्यो।
ल ल ल, त्यो लाइन आए पछाडि मलाई गर्नु, म भरे म्यासेन्जरमा तपाईँलाई फोन गर्छु। अनि र भरे त्यसलाई म टिकटकमा खोजी खोजी भए पनि त्यसलाई म के गर्दो रहेछु।
ल ल, अनि के गर्दैछ त उयोहरू त्यहाँ साइली कान्छाहरू त छैन नि?
ऊ बसिरहेको छ त्यो, यो के भयो कि के भयो भनेर सोध्दैछ यसले चाहिँ, कान्छा चाहिँ काम चिन फोनमा खाएको छ।
अनि त्यस्तो भन्दै थियो। अनि
म त कस्तो छक्कै पर्छु हो, किन त्यसरी? अब म त मान्छे क्या त्यस्तो अब के अरूसँग अब सबै नै यसलाई पनि थाहा हुन्छ कसरी के हो, यिनीहरूले प्रायः मेरो फोन चलाइरहेको हुन्छ। अनि खोइ म त त्यस्तो मान्छे बिउमा क्या।
अनि त्यस्तै भन्दै थियो। म त यस्तो
फोन चाहिँ खासम खासम छोक्नु अनि धन कि अनि त्यो चाहिँ
के साइलीहरूले फोन चलाएको बेला बोल्यो त नि अनि?
अँ, कोहीसँग नि मेरो म्यासेज आओस् जेसुकै होस्, अँ, कोहीसँग नि बोल्दैन यिनीहरू। उनीहरूको चलाउँछु, मलाई त्यो म केही पनि गर्दिनँ, केही पनि भन्दैन। भात नि खानु नि अनि म चिकन गर्ने छु तिम्रो लागि।
ल ल ल, अनि म पठाइदिन्छु। अनि उयो गर्न। अनि के गर्दैछ त नि बहिनी? ए भाइ त घुम्न गएको भनेको, खाजा खायो त?
मान्छेमा खाएछ म। मामा माइजू के गर्नुहुँदैछ?
मामा माइजू उता घुम्न जानुभएको छ त।
ए।
तँलाई साँच्ची रिस उठेको?
हजुर?
तँलाई साँच्ची रिस उठेको?
साँच्ची त नि हौ।
साँच्ची धेरै रिस उठ्यो?
साँच्ची त नि हौ।
ल ल, त प्र्याङ्क भएको छस्।
हजुर?
त प्र्याङ्क भइस् कान्छी।
कस्तो रिस उठायो भने तपाईँले कस्तो खालको मान्छे हो तपाईँ त।
त प्र्याङ्क भइस्।
म त कस्तो ढुक ढुक मेरो मन नै कस्तो भइसकेको छ नि रिस उठेर क्या। अब कहिले न कहिले म यहाँ ढुकाइदिएँ।
के को कसो को, त्यस्तो मलाई खासै उयो।
बिचरा मेरो बहिनी, सरी मेरो बहिनी, सरी।